दिल्लीजी स्वागत छ।
हजुर धन्यवाद।
यो सन्दीप लामिछानेले के गरेको हो दिल्लीजी, के सुन्नुभयो बताइदिनुहोस् त, के सूचना?
होइन, अब यो त तपाईँको चाहिँ नि प्रकरण यो मात्रै होइन, अगाडि अगाडिका पनि जोडिन्छन् होइन। जस्तो पल्सा भयो, तपाईँको चाहिँ नि महरा, यी सबै जोडिन्छन् है। अब यो के गरो के गरेन भन्दाखेरि पनि एउटा गाना म सम्झिन्छु कि तनमा मनमा लाली चढ्यो लौ न लौ न यो के भयो, आज भोलि सबै भन्छन् तिमीलाई के भयो, मलाई 16 वर्षले छोयो भन्छन्। कानुनै यिनीहरूले यस्तो चाहिँ नि अपराधी हिसाबले चाहिँ बनाइदिए है। वास्तवमा के हो भने यो जुन महिला पुरुषको शारीरिक सम्बन्ध जुन हुन्छ नि, त्यो चाहिँ खास भनेको चाहिँ महिला रजस्वला भए पछाडि हैन सम्भोगको लागि उपयुक्त हुन्छन् भनिएको छ है। 17 वर्ष युवती भनिएको छ, नाम खुलाइएको छैन हैन।
खुलाउनु पनि भएन होला नि कतिपय सन्दर्भमा त्यस्तो होला, तर अब जबरजस्ती त गर्नु भएन नि त, योग्य हुन्छन् भन्दैमा जबरजस्ती गर्ने, कानुनले नदिने कुरा गर्नु त भएन।
होइन ठिक छ, होइन होइन जबरजस्ती, होइन जबरजस्ती त होइन, कानुन त यो कानुनै गलत छ
होइन, कानुन गलत होला तर बलात्कार त भयो भन्ने कुरा त आयो नि त। अब यो के हो यो?
होइन। आयो सुन्नु न, जस्तो नगरकोटमा रक्सी खायो सन्दीपले भन्ने कुरा आएछ, अनि त्यहाँबाट चाहिँ नि यहाँ होटल इनमा आए भनेका छन् हो, गाडी सन्दीपले कुदायो भनिएको छ, मापासे चेक हुँदैन थियो ल भन्नुहोस् त। अनि यो कस्तो हुन्छ भने बलात्कारको पनि के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ पहिलेको कानुन हेर्नुहुन्छ भने मलाई कसैले बलात्कार गरौँ भनेर कुनै महिला पीडितले उजुरी दिँदाखेरि कहाँ गर्यो भनेर त प्रश्न सोधिन्थ्यो कि म यसरी आउँदै थिएँ गोरेटोमा, मलाई फलानाले यसरी च्याप्प समाएर यसरी चाहिँ गर्यो, कहाँ गर त, बाटैमा गोरेटोमा गर त, बाटैमा, बाटोमा त गरेन, कहाँ गरौँ, कान्ला मुनि गर कि कान्ला माथि लगेर गरौँ भन्ने हुँदो रहेछ। कान्ला मुनि भन्यो भनेदेखि चाहिँ त्यो केही विश्वास हुँदो रहेछ कि, किनभने कान्ला मुनि भन्दा यसरी ठेलेर पनि लडायो मलाई अनि यसो यसो गर भन्ने। कान्ला माथि भनेको त तपाईँको चाहिँ नि एउटा होइन वयस्क महिलालाई चाहिँ बोकेर माथि त लान सक्दैन। यी यावत कुराहरू हुन्छन् र यसलाई अहिले चाहिँ म हिजो गएको थिएँ गौशाला प्रहरी वृत्तमा, त्यहाँ मेरो एकजना मित्र हुनुहुन्छ पदम नेउपाने, उहाँलाई मैले चाहिँ हवलदार हुँदादेखि नै चिन्छु। अहिले उहाँ इन्सपेक्टर हुनुपर्ने व्यक्ति अहिले वरिष्ठ भनेर थपेका छन् नि, प्रहरी सङ्गठन के गर्न खोजे मलाई थाहा छैन। एकदम निकै अबेरसम्म सूक्ष्म रूपले चाहिँ नि उहाँहरूले चाहिँ नि अनुसन्धान चाहिँ गरिराख्नु भएको छ है। अब उहाँको फेरि बानी कस्तो छ भने त्यो दायाँ बायाँ त ऊ होइन कि अगडम बगडम गर्ने होइन, भएको के हो त्यसलाई सूक्ष्म तरिकाले चाहिँ अनुसन्धान गर्ने, त्यो अनुसार चाहिँ रिपोर्ट उहाँले बनाउने काम गर्नुहुन्छ कि, त्यो मलाई थाहा छ उहाँको बानी। त्यसरी चाहिँ सूक्ष्म तरिकाले अहिले अनुसन्धान भइरहेको छ यो विषयमा। अब रह्यो कुरा बलात्कार। बलात्कार तपाईँको के हो भन्दाखेरि अब अहिले त तपाईँको यो मेसिन छैन, कसैले बनायो कि बनाएन मलाई थाहा छैन। यो कसैले चाहिँ बयानको क्रममा सत्य बोलो कि झुटो बोलो भन्ने चाहिँ नि होइन, त्यो पनि छ अरे भन्ने सुनेको छु, त्यो प्रयोग गर्ने हो कि एकपल्ट प्रहरीले? किन भन्दाखेरि यहाँ त कोही कसैलाई रिस उठ्यो बलात्कार। तपाईँ कति साले हो सर जन्ममिति तपाईँको? 48 50।
जति होस् तपाईँले सन्दर्भ जोड्नु।
अब मानौँ न म 34 सालको होइन, अब यहाँ कसैले चाहिँ नि मलाई मेरा विरुद्धमा, म 34 सालमा जन्मेको हो नि त, मलाई डिल्लीराम खनालले 2030 सालमा, अहिले त त्यो प्रावधान आइरहेछ नि त, 30 सालमा बलात्कार गरौँ भन्यो भने म गएँ। म जन्मिया 34 सालमा, म जन्मिनुभन्दा 4 वर्ष अगाडि मैले बलात्कार गरिसकेँ। यस्तो पनि हुन्छ कानुन? के हो यो?
अनि यो श्रृङ्खलामा नि तपाईँले के बुझ्नुभयो, यो जुन घटनाक्रम आएको छ तपाईँलाई के लाग्छ र यो घटनालाई कसरी हेर्नुहुन्छ बताउनु?
होइन अब सन्दीप होइन हेरेको छु, अब तपाईँको चाहिँ सन्दीपको यस्तो छ नि त, सन्दीपको चाहिँ नि उसको चाहिँ त्यो जुन खेलको एउटा क्षमता छ नि त, त्यो त चाहिँ तपाईँको माइकल क्लार्क जस्तो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय चाहिँ नि होइन ख्यातिप्राप्त खेलाडी पनि मोहित भएको छन् है।
तपाईँ पनि त सामाजिक घटनालाई हेरिराख्ने बोलिराख्ने मान्छे हो, बोलिराख्ने मान्छे हो नि त तपाईँ।
पुबुद्ध दास नाइकेले उनलाई चाहिँ चितवनमा उनको त्यो कला देखेर ल्याएको हो नि त राष्ट्रिय टोलीमा है। अब उनी पनि अब चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एउटा उदीयमान खेलाडीको रूपमा चाहिँ आएछन्, राष्ट्रमा त होइन अन्तर्राष्ट्रिय जगतमा। यहाँ त तपाईँको के छ भने नेपालका हरेक क्षेत्रहरू तहस नहस ध्वस्त बनाउने एउटा चाहिँ नि परम्पराको चाहिँ नि होइन, यो बिजारोपण त 46देखि भएको छ, यो बुझ्नु भएको छ। अब के के छन् त बाँकी भन्दाखेरि यी यस्तै अब चाहिँ नि नेपालको नाम राख्न कसले सक्छन् त भन्दाखेरि एउटा देखियो को त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लामिछाने। अब यसैलाई फसाउने षड्यन्त्रमा पो लागेका हुन् कि, त्यो पनि बुझ्नुपर्छ। र यसलाई सँगसँगै आर्थिक पाटोसँग पनि गाँसिन्छ, किनभने उनले चाहिँ तपाईँको करोडौँ रुपियाँ चाहिँ गेम फिस पाउँछन् नि त, त्यो त डलरमा भुक्तानी गर्छन्। अनि त्यो चाहिँ डलर त राष्ट्र ब्याङ्कमा आउँछ, राष्ट्र ब्याङ्कले नै अनि तपाईँको नेपाली मुद्रा चाहिँ त्यो विनिमय दरको आधारमा भुक्तानी गर्छ। देश यसै चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा टाट पल्टिँदैछ र यसरी चाहिँ वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्रहरू पनि ब्लक गरिदिने एउटा चाहिँ गम्भीर षड्यन्त्रको चाहिँ शिकार भएको पनि हुन सक्छन् सन्दीप। र अर्को कुरो अहिले उमेर जुन छ नि, उमेर अनुसार अब अहिले त विभिन्न सामाजिक सञ्जालहरू छन्। सबैभन्दा पहिले नेपाल सरकारले यो टिकटक र पब्जी चाहिँ बन्द नगरिकन भएकै छैन। मान्छेहरूले भन्छन् भन्न चाहिँ यो टिकटकले करोडौँ कमाए अरे, कसले के के घर बनाए अरे, गाडी किने अरे, के के भन्ने पनि सुनिन्छ होइन। सदुपयोग गर्दा त उचित हुन्छ सर, तर हरेक क्षेत्रमा तपाईँको के भन्छ दुरुपयोग भइदिएपछि कसैको केही लाग्दो रहेन रहेछ, अवस्था त्यो छ। अहिले चाहिँ यति उताउला यो महिलाले महिलालाई नि भनिरहेछन् यो के गरे यस्तो भनेर, तपाईँको नाङ्गा नङ्गै दौडिया छन्, नाङ्गा नङ्गै चाहिँ अङ्ग प्रदर्शनको उस्तै उ छ, के हो यो भनेपछि तपाईँको अब त्यस्तै सामाजिक सञ्जाल मार्फत चाहिँ त्यहाँ चिन्जान भयो आदि इत्यादि भन्ने कुरा त आयो नि त। भनिसके पछाडि 17 वर्ष भने उनलाई पनि चाहिँ एउटा यौन उभार आयो, सन्दीपलाई पनि आयो होला। मिलुन्जेलसम्म कति गरे गरे के कुरोमा अब सन्दीपको चाहिँ फेरि अब अर्कोतिर चाहिँ लाग्यो होला अर्को केटीसँग होइन। यो फेरि एउटा भनाइ पनि छ, woman very jealous for other beauties भन्छन् कि अर्काको चाहिँ नि सौन्दर्य देख्यो भने महिलाहरू आरिसले नै जल्छन् भनेर चाहिँ महिलाले नै भनेका छन् है। त्यसो भए हुनाले मसँग चाहिँ नि होइन सन्दीपको चाहिँ नि त्यो यौन आनन्द मैले लिएर आएको थिएँ, अर्कोले खोज्ने भयो भनेर चाहिँ त्यो पनि एउटा चाहिँ षड्यन्त्र हुनसक्छ, डाहा के। अब होइन, अब सन्दीप पनि चाहिँ नि अब पैसा उसलाई अथाह छँदैछ, के फरक पर्छ होइन भन्ने हिसाबले चाहिँ नि त्यो गर्न सक्छन् भन्ने पनि एउटा पाठो चाहिँ छ है। फेरि त्यस्तो छ अवस्था
होइन, त्यो उन्मत्त एउटा चाहिँ तरिकाले उनी पनि अराजक ढङ्गले यसमा लागेका हुन सक्छन् भन्ने त्यस्तो होइन।
होइन, यो उमेरै त्यस्तो छ। तपाईँलाई अचम्म लाग्ला, म यहाँ
उमेर छ भन्दैमा जथाभावी जेसुकै गर्दै हिँड्न पाइन्छ त दिल्लीजी?
होइन त्यो मैले तपाईँलाई अघि निवेदन गरेँ नि, जुन चाहिँ मैले पदम नेउपाने चाहिँ नि होइन मैले भने नि एकछिन
उमेर सबैको हुन्छ। बलात्कार गर्दै जसलाई पनि बिहे गर्छु भन्दै शारीरिक स्वार्थ पुरा गर्दै अनि फेरि अर्कातिर लाग्दै गर्नु पनि त एउटा विकृत हो नि त समाजको त।
होइन तपाईँले होइन त्यो त अपराधै भइगयो नि। तर मैले तपाईँलाई के निवेदन गरेँ भने अघि नै पदम नेउपाने जुन चाहिँ नि अहिले अनुसन्धान चाहिँ को दायरामा
तपाईँले के बुझ्नुभयो? त्यहाँ जानुभएको छ गौशाला, तपाईँ यही विषयले लिएर जानुभएको कि अरू प्रसङ्गमा पुग्नु भएको?
होइन होइन अरू नै प्रसङ्गमा गएको थिएँ, तर त्यो त्यहाँ रहेछ होइन।
यो के बुझ्नुभयो त? तपाईँको बुझाइमा के रह्यो यो विषय?
प्रहरीले सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गरिरहेको छ, कुरा बुझ्नु भएन। अब होटल इनमा गए त 305 रुममा गएको भन्ने कुराहरू पनि आयो। अब होइन ल्यायो त्यो सबै होइन, त्यो त दायरा त फराकिलो बनाउँदैछ नि त, फराकिलो दायराबाट अब साँगुरो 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 पार्दै ल्याउँदैछ कि।
आयो सीसीटीभी फुटेज ल्यायो के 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 भन्ने पनि आयो।
र एउटा कुरो तपाईँलाई म प्रश्न भन्छु, अहिले पनि चाहिँ नि तपाईँको नेपाल प्रहरी जुन सङ्गठन छ नि, यो त हाम्रो सङ्गठन हो नि त, राजनीति हस्तक्षेपबाट नेपाल प्रहरीलाई चाहिँ तपाईँको चाहिँ मुक्त गर्ने हो भने यहाँ निर्मला पन्तका हत्यारा जुन छन् नि बलात्कारीहरू, एक निमेषमा प्रहरीले एरेस्ट गर्छ।
त्यसको मतलब निर्मला पन्तका हत्याराहरूलाई राजनीतिक संरक्षण छ
छ छ होइन भनेदेखि नि अपराधी पनि कहीँ नेपाल प्रहरीले
कसरी भन्न सक्नुहुन्छ तपाईँ? अपराधी नै पत्ता लागेन भन्ने कुरो छ प्रहरीको। तपाईँलाई सूचना छ यस्तो संरक्षण छ भन्ने,
छ छ
राजनीतिक संरक्षण छ भन्ने?
यो व्यवस्था नि ढलोस् कि नेपाल प्रहरीको जुन सङ्गठन छ नि त त्यो दक्ष, तपाईँले के सम्झिनु भएको छ? त्यहाँ बाटोमा चाहिँ हिँडेका छन्, लौरो बोकेका छन्, सिटी फुकेका छन् भन्ने नसम्झिनु नेपाल प्रहरीलाई, त्यो होइन। त्यहाँ तपाईँको चाहिँ ए यो सिपाही पो हो नि, डिग्री पास गरेका पनि छन् सिपाहीमा जागिर खाने, सोर्स फोर्सले कोही चाहिँ गर्यो भने
होइन छन्। त्यसमा मैले त्यसमा नेपाल प्रहरीको व्यावसायिक क्षमतामा प्रश्न होइन, तर खालि पत्ता लागेकै छैन भनेका अपराधी पनि राजनीतिक संरक्षण छ भनिदिनुहुन्छ तपाईँ।
तपाईँलाई अचम्म लाग्ला, तपाईँलाई अचम्म लाग्ला। होइन त्यस्तो हुँदैन। सुन्नुहोस्, एकजना व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नि यो चालक भन्छन् नि खलासी मिलेर चाहिँ नि हत्या गरेछन्, क्लु नै भेटेन प्रहरीले, क्लु नै भेटेन के। नभेटिसके पछाडि के हो भने नेपाल प्रहरीको सिपाही पदमा कार्यरत निर्मल कोइरालाले के काम गरे थाहा छ? गाडीमा खलासी भएर चाहिँ जागिर खाए। अब सिभिलमा तपाईँको चाहिँ नि 3-4 महिना अनवरत रूपमा चाहिँ नि खलासी काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ नि खलासी भयो, चाहिँ खलासी नै साथी भयो नि त। सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन् नि। अनि यसो चिरिप्पा खाँदै गर्दाखेरि बज्याले साह्रै दुःख दियो, दिनुसम्म दियो होइन, अनि यसरी मार्यो भनेर भनिसके पछाडि अनि निर्मलले ठ्याक्कै अब फोन गरेर चाहिँ नि भ्यान बोलाए, अपराधीलाई चाहिँ नि होइन हत्यारालाई चाहिँ प्रहरीले भ्यानमा लिएर गयो। अब मलाई चाहिँ तपाईँको अस्ति हेर्नुहोस्, सङ्गत अनुसार यो जुन हुन्छ नि सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल, म परराष्ट्र मन्त्रालय गएको थिएँ।
है। कृष्ण छेत्री तपाईँले नाम सुन्नुभयो होला, परराष्ट्रको उहाँ एउटा राम्रो विज्ञ हुनुहुन्छ।
चिन्छु म।
पहिलोपल्ट जाँदाखेरि तपाईँको चाहिँ उत्तर अमेरिकी कविताहरू भनेर चाहिँ त्यो सङ्ग्रह मलाई चाहिँ प्रदान गर्नुभयो र चराका आवाजहरू यहाँ चाहिँ मसँगै छ। यो चराको गीत भन्ने जुन छ नि, यो भर्खर दिनुभयो उहाँले, कति राम्रा छन् कविता उहाँका, हेर्नुहोस् त। भनिसके पछाडि को केसँग सङ्गत गर्ने त्यही अनुसार त हुँदो रहेछ कि। सबै कुरोमा यो नियम लागू नहोला, तर यो चाहिँ बढ्दो उमेरका चाहिँ जुन केटाकेटीहरू जुन छन् नि, यो अब अहिले म जुन ठाउँमा बसिएको छु, अब यो भन्न अब अलिकति सरम लाग्छ मलाई, कुनै के हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। सडकमै पनि चाहिँ तपाईँको यसो हेर्दाखेरि यसरी आँखा छोपेर हिँड्नुपर्ने अवस्था आएछ। अब कसलाई अब सन्दीपलाई चाहिँ अब चाहिँ खराब भन्नु कि ती पीडित भनियो कि चाहिँ बालिकालाई भन्नु? अब 12 बजी चाहिँ होटल इन चाहिँ इन्ट्री भएको देखिया छ, बिहान 5 बजी चाहिँ निस्किया देखिया छ। बलात्कार भने त यसले मलाई बलात्कार गरो भनेर भन्न सकिँदैन, के हो यो? ल भन्नुहोस् त।
भनिन् त उजुरी गरेको छिन्, जाहेरी दिन् त, किटानी जाहेरी दिएको छ
अनि जाहेरी खै होइन, जाहेरी त त्यही त अनुसन्धान गर्दैछ त प्रहरीले।
र त भनिन् नि त बलात्कार भयो भनेर, तर यो होइन भन्ने टाइपको
अनि कति दिन पछाडि गरे आएर त
जति दिन भए पनि गरे नि त।
यहाँ त यहाँ तपाईँको जहिले गरे पनि हुने भयो। मैले
होइन, हाम्रो नेपाली समाजमा महिलाहरूलाई यस्ता घटनाहरू खुलेर गइहाल्ने, परिवारमा सेयर गरिहाल्ने, प्रहरीमा पुगिहाल्ने खालको परिपाटी कम छ नि त। यहाँ सामाजिक प्रतिष्ठाको कुरा छ, अरू विषयहरू छन्, हरेक कुराले समस्या भएर उनी 10 दिनपछि गइन् होला,
होइन कस्तो सामाजिक प्रतिष्ठाको बलात्कार होइन, बलात्कार भइयो भनेपछि नि, अनि बलात्कार यहाँ सामाजिक कुरो कहाँबाट आयो? पीडित भइयो, पीडित भएपछि दिनुपर्छ उजुरी।
दिन त उनले दिएकी छिन्।
कहिले दिया त?
र त यो प्रसङ्गमा तपाईँले केसम्म बुझ्नुभयो त? तपाईँको बुझाइले के भन्छ यसमा?
होइन अब यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि होइन, सुन्नुहोस् है, होइन त्यो
हुन त अब अनुसन्धानमा रहेको विषय, अब हामीले किन त्यस्तो धेरै यो गर्ने, प्रहरीले रिपोर्ट ल्याउला, तर पनि बाहिरबाट हामीले सामाजिक दृष्टिले हेर्दा यो घटनालाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
होइन यो अनुशासन होइन, यो यस्तो मैले त जुन तपाईँलाई भने नि, यो जुन चाहिँ नि तपाईँको होइन सडे होइन, दुईवटा बाटो हो।
सन्दीपलाई जुन खालको लाग्यो नि, यो षड्यन्त्र हो भन्नेतर्फ हो तपाईँको शङ्का?
एउटा चाहिँ नि सन्दीपमा पनि अहमता चाहिँ जागेको हुनुपर्छ, मैले जे गर्दा पनि हुन्छ।
हुन्छ,
र अर्को कुरो चाहिँ नि तपाईँको चाहिँ सन्दीपसँग जति नै पैसा छ, पैसा त कमाएको छ नि त उसले, उसको त वैधानिक स्रोत हो नि त त्यो, बार्गेनिङ पनि हुनसक्छ, क्लियर कुरा।
किन समाज त विकृत नै छ हाम्रो।
अब यो मैले भने त यो चाहिँ कुन कुन कुराहरू चाहिँ चलाउन सरकारले पनि त ध्यान दिनुपर्ने हो नि त।
यो पल्साको मुद्दा चाहिँ फैसला जुन आयो नि, यसलाई कसरी हेर्नुभयो तपाईँले?
डाइभर्से अब महरालाई फेरि छोडिदिइहाल्यो।
बलात्कार होइन, यो चाहिँ यौन दुराचार भन्ने कुरो आयो क्या, यौन दुराचार यस्तो खालको पनि आइराखेको छ।
होइन, यहाँ रमाइलो कुरो के छ भने यो ऐन नियम कानुन पनि नि होइन, तपाईँलाई एउटा मलाई अर्को, एउटै केसमा के त्यस्तो हुन्छ र? महरालाई जुन कामको लागि फसाउनु पर्ने थियो प्रयोग गरियो, एकजना महिला प्रयोगै हो नि त। अब पल्सालाई पनि तपाईँको चाहिँ एउटा उदीयमान कलाकार थियो, कसरी सिद्ध्याउने यो हुन्जेलसम्म त हाम्रो त चाहिँ अब भएन त, किन निर्माताले त खालि चाहिँ दर्शकले त्यही पल्सा खोजे भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्को षड्यन्त्र चाहिँ बनेर चाहिँ उनलाई पनि त्यही क्षेत्रकाले जागिया हो। यो कुरो त जगजाहेरै छ नि।
यो खेलमा पनि त्यही भएको हो तपाईँको विचारमा?
खेलमा चाहिँ जहाँसम्म मलाई लाग्छ नेपालको चाहिँ नि क्रिकेट, तर नेपालको सबैभन्दा पुरानो संस्था हो है फेरि क्रिकेट है। अब हामीभन्दा साह्रै ढिलो चाहिँ नि खेलेको चाहिँ अफगान, त्यत्रो चाहिँ द्वन्द्वमा पनि उसले चाहिँ के अरे वान डे त भयो भयो, टेस्ट पनि मान्यता पायो। नेपालले अहिलेसम्म तपाईँको चाहिँ नि राम्रोसँगले चाहिँ नि वान डेको पनि अब भविष्य अन्यलग्रस्त छ भनेपछि के हो यो होइन? अब यो नेपालको चाहिँ नि अब क्रिकेटलाई नि तपाईँको चाहिँ ध्वस्त पार्नका निमित्त चाहिँ नि अब जस्तो गणेश थापाले फुटबल ध्वस्तै पारे हुन्, यसमा त चाहिँ सन्देह छैन। यी कुराहरू पनि निस्किन्छन्, बिस्तारै निस्किन्छन्, निस्किनुपर्छ,
यो काहीँ न काहीँ षड्यन्त्र प्रेरित हुन सक्छ भन्ने हो तपाईँको आशंका?
हुन पनि सक्छ। डा हुन्छ नि मान्छेलाई, होइन, मान्छेलाई डा हुन्छ कि अरूभन्दा पनि।
आशंका त्यो हो तपाईँको?
जस्तो मैले एकपल्ट चाहिँ नि तपाईँको के छ भन्दाखेरि यो जुन लकडाउनमा विपदमा परेकाहरूलाई चाहिँ नि यो जुन दाताहरूले पनि मलाई होइन दिनुभयो, जस्तो चाहिँ तपाईँको चाहिँ झापाबाट मलाई चाहिँ दिपक कार्की, हिक्मत कार्कीहरूले पनि केही चाहिँ राहत सामग्रीहरू चाहिँ मलाई उपलब्ध गराइदिनु भयो होइन। अनि यो विपदमा परेकाहरूलाई चाहिँ यसो वितरण गरिदिनु है होइन भनेपछि जस्तो टङ्क श्रेष्ठले चाहिँ म्यानेज गरिदिनु भएको थियो, यहाँ हाम्रो सुनिल केसी होइन युवा भाइ यहाँ हाम्रो कोटेश्वर होइन, उहाँहरूले चाहिँ म्यानेज गरिदिनु भएको थियो। फेरि उहाँहरू सबैलाई थाहा छ, म घरभित्र ल्याउँदिनँ थिएँ कि, यहाँ बाहिर चाहिँ जुन पसल छ नि त्यहाँनिर ट्याक्क प्याकिङ गर्ने नि त्यही गाडीमा हाल्ने उहाँहरूकै, अनि सर लिएर जाने त्यो गरिन्थ्यो। एक दिन प्रसङ्गवश चाहिँ नि तपाईँको चाहिँ नि एकजना राम्रै नेता के भनिदिनु भयो मलाई थाहा छ। अहिले डिल्लीराम खनालको घरमा छापा हान्ने हो भनेदेखि नि यो रातका नाममा चाहिँ नि घर घर सबै चाहिँ कोठामा चाहिँ नि राहत सामग्री टन्न छन्, रात बाँड्छु भनेर यसो गरौँ पनि भने मलाई, हेर्नुहोस् है। अनि कतिपयले सामाजिक सञ्जालमा 100 बोरा ल्याएको थियो होला, 10 बोरा बाँडो 90 बोरा बेचेर खायो पनि भने। त्यो डाके आफूले गर्न नसक्ने अनि अर्काले गरेको पनि देख्न नसक्ने पनि एउटा वर्ग चाहिँ छ। सन्दीपको चाहिँ त्यो जुन कमाइ छ नि त्यो त क्रिकेट त तपाईँको चाहिँ हेर्नुहोस् विश्वको सबैभन्दा महँगो खेल गल्फ हो होइन, तर पैसा त क्रिकेटमा पनि छ नि त। सन्दीपलाई चाहिँ त्यो जल्नेहरू पनि हुन्छन्। अब यो फेरि कस्तो हुन्छ भने आगो र पानी, तरुनी र मूर्ख, राजा र साहुसँग कहिले नमान्नु अर्को पनि भनिएको छ। त्यही प्रयोग गर्दै अब गर्नुहुन्छ कि फेरि यो भनिएको पनि छ नि त, स्त्रीका चरित्रम पुरुषस्य भाग्यम दैवो न जाति निकुतो मनुष्य, गर्नुहुन्छ कि? उपाय केही छ? तपाईँको मोक्ष प्राप्त गर्ने बेलामा पनि तपाईँको चाहिँ नि इन्द्रले अप्सराहरू पठाइदिन्थे, ऋषिमुनिहरूका चाहिँ तपाई भङ्ग हुन्थे। अब गर्ने कि केही लाग्छ?
होइन, यसरी यस्ता खाले दुर्घटनाहरूको परिभाषा गर्नु पनि गलत हुन्छ कि दिल्लीजी?
लाग्छ? होइन, मैले के भनिरहेको छु, हल्का कसरी भयो?
अलि हल्का टिप्पणी हुन्छ कि? अब यी श्लोक, यी ग्रन्थका श्लोकहरू ल्याउँदा महिलाहरूमाथि अपमान भयो भन्ने कुरा पो उठ्छ कि? महिला भनेका त आमा वर्ग पनि हुन्, भाउजू वर्ग हुन्, दिदीबहिनी हुन्, छोरीहरू हुन्, यस्तो एउटा आदर्श हुन्। हाम्रो ग्रन्थले शास्त्रले
होइन, आज होइन, सुन्नुहोस्, जुन घरमा महिला अथवा नारीको सम्मान हुन्छ नि त्यहाँ लक्ष्मीको वास हुन्छ भनिएको छ। मैले कसैलाई अपमान गरेको छैन, तर निशावली भन्ने चाहिँ नि बहिनी हुनुहुन्छ, पत्रकारै हो, उहाँ पनि यस्तो लेखिरहनुहुन्छ। अघि फोनमा पनि हाम्रो संवाद भएको थियो होइन, रुँदै रुँदै एकजना आइछिन्, मलाई दिदी काकाले बलात्कार गरे आदि इत्यादि भनेर चाहिँ रोइ कराई गरिन्। अब होला तानी भन्ने हिसाबले यसो गर्दै गलत रहेछ। फसाउने नियतले पनि त यहाँ चाहिँ षड्यन्त्र गर्दैनन्
त्यसो गर्दा अनुसन्धान राम्रो हुनु पर्यो भन्ने तपाईँको कुरो
हो। अर्को कुरो तपाईँको के छ भने तपाईँलाई अचम्म लाग्ला मैले यसो भनिरहँदाखेरि, पेसेवर चाहिँ तपाईँको चाहिँ यहाँ केही महिलाहरू सक्रिय छन्।
छन्, यो देखिएको छ समाजमा।
हेर्नुहोस् है, कस्तो गर्ने भनेदेखि नि, जस्तो अघि मैले तपाईँलाई भने नि, मलाई 2030 सालमा खनालले बलात्कार गरौँ भनेर कोही महिलाले दियो भने म त गएँ नि त होइन। यो एउटा यस्तो ग्रुप छ, त्यो ग्रुपले के गर्छ भने जस्तो तपाईँसँग पैसा छ नि, टन्न छ भन्ने थाहा छ भने तपाईँका पछि लाग्ने, हाउभाउ देखाउने, त्यही अब नजिकिने, अनि अब कति महिनासम्म चाहिँ सहमतिमै चाहिँ सम्पर्क पनि गर्ने, अनि पछि चाहिँ तपाईँको त्यो कहीँबाट पैसा झ्याप्पै आयो नि, आइसके पछाडि शारीरिक सम्बन्ध पश्चात तपाईँको यति पैसा आएछ, तपाईँ पनि होइन अरे त्यो बेला त के भन्दा रहेछन् थाहा छ, तँसँग यति पैसा आएछ, यति लाख अथवा करोड कतिको हुन्छ त्यो, यति पैसा दिन्छ भने त्यही होइन भने तँलाई म जबरजस्ती करणीमा हालिदिन्छु बलात्कार केसमा, मान्दैन नि मान्छेले। अनि तपाईँको चाहिँ नि गयो प्रहरीमा उजुरी गरे पछाडि त मेडिकलमा लानु पर्यो, अथवा भएकै देखिन्छ। अनि एउटै महिलाले छुट्टा छुट्टै पुरुषलाई चाहिँ बलात्कारको केसमा सडाएका पनि छन्। गर्ने के? अहिले फेरि यो हनी ट्र्यापिङ भन्ने थाहा सुन्नु भएको छ? के हो यो? कसलाई चाहिँ मान्ने हामीले? राम्रोसँगले चाहिँ तपाईँको चाहिँ सम्पर्क गर्ने आदि इत्यादि बार्गेनिङ गरिदिने, के हो यो? महिला त्यति सस्तो चिज हो? यो त राज्यले चाहिँ महिलालाई बेस्या बनाएको छ, यो थाहा छ कि छैन तपाईँलाई? राज्यले थाहा छ कि छैन? हामी तिमीहरूका लागि केही गर्न सक्दैनौँ है, जिउ बेच्न जाऊ भनेर चाहिँ पठाइदिएछ।
कसरी त्यस्तो पठाएको
तपाईँको चाहिँ मलाई विश्वको एउटा यस्तो सहरको नाम बताइदिनुहोस् विश्वका।
होइन, कसरी राज्यले त्यस्तो बनाएको?
अनि यहाँ म्यानेजमेन्ट नगर्दै पछि त अनि खानु त पर्यो होला नि त, बाँच्नु परेन, अनि यहाँ केही अवसरै छैन, अनि जानु परेन जिउ बेच्न चाहिँ तपाईँको विदेश। मैले सबैलाई भनेको छुइनँ, जो जो चाहिँ बाध्य भएर त्यसरी गएको छन् उनीहरूलाई भनेर लक्षित गरेर भनेको छु
यस्तो पीडामा पनि नेपाली दिदीबहिनीहरू छन्।
छन्। मलाई विश्वको एउटा यस्तो सहरको नाम भनिदिनुहोस् जुन देशमा, जुन त्यो चाहिँ सहरमा महिलाहरू, नेपाली दिदीबहिनी चेलीबेटीहरू नाङ्गै ननाचेको एउटा मात्रै सहरको नाम भनिदिनुहोस् त। एसियाको कुनै एउटा सहरको नाम लिनुहोस् जहाँ नेपाली चेलीबेटीहरू नाङ्गो चाहिँ नाङ्गो नाचेका छैनन्। युरोपको भन्नुहोस्, अमेरिकाको भन्नुहोस्, अफ्रिकाको भन्नुहोस्।
त्यहाँ हेर्न चाहिँ फेरि हाम्रा मन्त्रीहरू पुग्छन् भन्ने पनि सुनिन्छ।
यी त यिनीहरूको त भातमाराहरूको कुरा गरेर समय खेर नफालौँ, मान्छे भाँडा भए पो कुरा गर्नु। उहाँ चाहिँ तपाईँको चाहिँ नि मलाई मन्त्री बनाइदिए, फलानालाई बनाइदिए भन्दै चाहिँ नि तपाईँको चाहिँ नि सामान्य चाहिँ नि एउटा होइन कुटनीतिक क्षेत्रका चाहिँ तपाईँको चाहिँ नि खरदार नासोसँग खुट्टा ढोगिराखेका हुन्छन्, खुट्टा धोएर पानी पिइराखेका हुन्छन्। अनि यस्तालाई पनि नेता भन्ने, मन्त्री भन्ने।
लाज लाग्छ। यो मन्त्री शब्दको नि तपाईँको चाहिँ के भयो, नेता शब्दको नि के भयो भन्दाखेरि अपव्याख्या हुन्छ कि।
त्यसले चाहिँ यो जुन खालको तपाईँले एउटा सङ्केत गर्नुभयो नि, एकातिर यो पेसा धन्दा बनाउने मान्छेलाई फसाउने गिरोह नै सक्रिय छ भन्नुभयो एकातिर, अर्कातिर यो खेल क्षेत्रको उदीयमान जुन प्रतिभा हो त्यसलाई सुरुमै निमोट्ने षड्यन्त्र अर्को षड्यन्त्र पनि हुनसक्छ भन्नुभयो, र अर्को उन्मत्त एउटा साँडेको शैली पनि विकास भएको हुनसक्छ यो सन्दीप लामिछानेमा भन्ने खालको कोणबाट पनि तपाईँले कुरा राख्नुभयो, धेरै कोणबाट तपाईँले कुरा उठाउनुभयो। तर एउटा यही घटनालाई, पल शाहको घटनालाई हेर्ने हो भने यो घटनामा अब यो घटनाले कस्तो रूप लिन्छ तपाईँको विचारमा बताउनुहोस् त। यो
मैले हिजो यो विज्ञ हुन्छन् नि, यौन मनोविज्ञहरू हुन्छन् नि, उहाँहरूसँग मैले सरसल्लाह गरेको थिएँ कि यो के हो, यो खास यस्तो कसरी हुन्छ डाक्टर साहब, सोध्नु त पऱ्यो नि त। के हुन्छ र कतिपय महिला र कतिपय पुरुषमा है, यो सबैमा चाहिँ नहुन सक्छ। कसै कसैमा कस्तो हुँदो रहेछ भने महिलाहरूलाई जति चाहिँ तपाईँको चाहिँ जतिजना पुरुषले सम्भोग गरे पनि चित्तै नबुझ्ने अरे कि, त्यो एक किसिमको त्यो हर्मोन त्यो हुन्छ अरे शरीरमा कोही कोहीलाई। अनि त्यो कहाँ पोखौँ कहाँ पोखौँ कहाँ पोखौँ हुन्छ, अनि त्यो ठाउँ नपाएपछि यसरी छताछुल्ल हुन्छ। अब के गर्ने? तपाईँ अहिले पनि कतिपय नेपालका चाहिँ गाउँमा जानुहोस् होइन, अब एउटा उमेर पुगेपछि त विवाह हुन्छ, रोजगार छैन, राज्यले दिँदैन, केही पनि छैन, अनि ल कृषि गर भन्छ होइन सरकारले, उत्पादन भएको चाहिँ बिक्दैन। महाराष्ट्रदेखिका हरिया तरकारी चाहिँ तपाईँको विषादीयुक्त चाहिँ भान्सा भान्सामा पुगेका छन्, आफ्ना चाहिँ फसलहरू चाहिँ बिक्री हुँदैन। के गर्ने त? उही खाडीमा जानु पऱ्यो नि त, पैसा छैन। के गर्ने भन्दाखेरि अब गाउँको अलिकति धनी मानिस जो छ उहीसँग ऋण लिनु पऱ्यो नि त। अनि ऋण माग्न गयो, के भन्ने अरे थाहा छ? तेरो त भर छैन है, ल तेरो श्रीमतीलाई पठा, कुरा मिलो भनेदेखि म तँलाई दिउँला पैसा। भन्नुको मतलब के? कुरा मिलो भने भनिसके पछाडि ज्यान स्वास्नीको चाहिँ तपाईँको चाहिँ ज्यान बेचेर लोग्ने खाडीमा चाहिँ भेडा चराउन जानुपर्ने अवस्था पुगिसकेको छ देश। गर्नुहुन्छ कि? अनि अलिकति हामीले चाहिँ यिनीहरूको विरोध गऱ्यौँ भने के भन्छन् थाहा छ? प्राप्त उपलब्धि गुम्ने भयो। अरे के हो उपलब्धि भने यो?
प्रतिगमनकारीहरू सलबलाउन थाले,
सलबलाउन थाले, धमिलो पानीमा माछा मार्न थाले अरे। त धमिलो किन बनाइदिया त? ल भन्नुहोस् त, तपाईँले कहिले काहीँ सुन्नु भएको छ हामीले यो क्षेत्रमा यति उत्पादन गऱ्यौँ, यो क्षेत्रमा यो उत्पादन गऱ्यौँ, कहीँ कतै सुन्नु भएको छ? अहिले आफै के भन्न थालिसके प्रधानमन्त्री, कर्मचारीलाई तलब खुवाउनका लागि ऋण माग्नु पर्यो अरे विदेशीसँग।
प्रधानमन्त्रीले त्यसो भने
के हो यो?
भएको कुरा भनेका हुन् नि प्रधानमन्त्री।
अनि यही कुरो हामीले चाहिँ 2-4 दिन अगाडि भन्दाखेरि चाहिँ हेर प्रतिगमनकारी हो किन भने आएर त स्वीकार पर्दो रहेछ त। छाया प्रधानमन्त्री, प्रधानमन्त्री त फेरि उनी होइन नि त, छाया प्रधानमन्त्री, प्रधानमन्त्री फेरि आर्जो राणा हुन् कि
दिदीजी, यो यता राजनीतितिर तपाईँले गइहाल्नुभयो कि यो सन्दीप लामिछानेको विषय अनुसन्धान हुँदैछ, प्रहरीले एउटा तयारी अनुसन्धान गर्ला, तथ्य सत्य तथ्य बाहिर आउला, निर्दोष हो भने या फसाउन खोजिएको हो भने पनि बाहिर आउला, बलात्कार गरेको हो भने उनी दण्डित हुन्छन्, त्यो अक्षम्य कुरा छ।
होइन। बलात्कार गरे भने बलात्कारीलाई त तपाईँको चाहिँ कानुन अनुसार त चाहिँ तपाईँको चाहिँ त्यो त गर्नुपर्छ।
प्रहरीले बलात्कारीलाई कठोर दण्ड गर्नु आवश्यक हुन्छ। त्यो उनले बलात्कार गरेका हुन् भने बलात्कारीलाई कुनै हालतमा उन्मुक्ति हुनु हुँदैन।
त्यो के अरे जस्तो भाइबर भन्छन्, वाट्सएप भन्छन् होइन, अनि यो के के अरे अरू
यस्तै सामाजिक सञ्जाल
यो के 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 ग्राफ पनि के के भन्ने हुन्छ नि होइन, त्यताका कुराहरू पनि छन्। मैले के भनिरहेको छु भने तपाईँको चाहिँ 1 बिघा जमिनमा त तपाईँले अस्ति चाहिँ के गर्नुभयो, असारमा धान रोप्नुभयो, मल हाल्नु पऱ्यो नि त, कति केजी हाल्ने होइन, 20 केजी अथवा 10 केजी, 100 केजी हालिदिनु भने के हुन्छ? भस्म हुँदैन, स्वाहा हुन्छ नि। हो, सामाजिक सञ्जालका पनि तपाईँको चाहिँ राज्यले नियन्त्रण गर्ने कुराहरू कुन कुन चाहिँ नि अब दिने हो त सेवा सुविधा जनतालाई, त्योभन्दा बढी भयो कि। र यिनीहरू चाहिँ यो किन पनि बन्द गर्दैनन् यो टिकटक होइन, तपाईँको यो पब्जी लगायतका किन बन्द गर्, थाहा छ तपाईँलाई यो कुरो थाहा छ कि छैन? त अर्बौँ कमाउँछ नि त टिकटकले होइन। अनि सञ्चार मन्त्रीलाई उसले के गर्छ थाहा छ, यो चाहिँ बन्द नगर्दै है लागेको कुत्ता भनेर यसो कहिलेकाहीँ चाहिँ नि एक दुईवटा चाहिँ हड्डी फाल्दै गर्छ, अनि त्यही हड्डीमा रही रही चाहिँ तपाईँको चपाउँछन् बस्छन् यहाँका मन्त्रीहरू, त्यही भएर बन्द गर्दैन। मान्छेको यहाँ चाहिँ घर भाँडियो धेरैको। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
धेरै चाहिँ घर तहस नहस भइसकेको छ नि यहाँ।
यो वैदेशिक रोजगार र सामाजिक सञ्जालको दुरुपयोगले यस्ता घटनाहरू भइराखेका छन्।
हो
तर डिल्लीजी, अब यसको समाधान पनि तपाईँले भन्नुभयो बन्द गर्नुपर्छ भन्नुभयो, बन्द गर्नु पनि समाधान हो कि होइन त्यो छलफलको विषय छ।
होइन, नचाहिने कुरो मैले अघि नै भने त 10 केजी चाहिँ लाउनु पर्ने चाहिँ युरिया मल तपाईँको 100 केजी लगाइदियो भने के हुन्छ?
तर
त्यो त राज्यले नियन्त्रण गर्ने हो नि त, होइन र?
ठिक छ,
जस्तो आयात गर्दाखेरि पनि जस्तो चाहिँ वैदेशिक मुद्रा चाहिँ सिन्चित घट्दै गयो, त्यसो भए उनीहरूले फलानु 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 वस्तुमा चाहिँ आयात हामीले चाहिँ अहिले रोका गरेका छौँ भन्छ नि। हो, सामाजिक सञ्जालका पनि कतिपय कुराहरू यो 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 चाहिँ हामीले बन्द गरेका छौँ, कारण यो भनेर कारण पनि खुलाउनु पर्यो, बन्द गरिदिन सक्यो नि। त्यस्तो हो नि त अवस्था।
ठिक छ, यो तपाईँको तर्क हो, एउटा शोचनीय पाटो पनि छ, यसले ल्याइराखेको अवसर पनि छ र सँगसँगै चुनौती पनि खडा भएका छन्। यसमा सोच्नुपर्ने कुरा छ, यो बहसको विषय छ, तपाईँले उठाइदिनु भयो ठिकै छ। अहिले पछिल्लो समय यस्ता दुई चारवटा कुरा राजनीतितिर थोरै जोडिहाल्नुभयो तपाईँले। प्रचण्ड र जनार्दनको कुराकानी सुन्नुभयो, तपाईँले पनि भाषण सुन्नुभयो होला। एक आपसमा चिथोरा चिथोरको स्थिति छ, के भएको यो?
यो कुकुर वर्गमा पर्छन् कि
विद्यार्थीको सभामा लाई प्रयोग गरेर उहाँहरू एक आपसमा निकै झम्टा झम्टी गर्दै हुनुहुन्छ।
हो, थाहा छ। अनि यसो नि त माइकिङे पर्यो, मुसो चाहिँ तपाईँको होइन शर्मा बनाउँदो, अर्थमन्त्री बनाउँदो हो, सन्दीप त भेटिँदा रहेछ नि त सिसिटिभी फुटेज होइन, अनि यो जनार्दनको चाहिँ किन नभेटिया अरे? हो, यही फरक छ कानुनमा
अनि अनुसन्धानमा पनि होला यो त प्रश्न आउने,
होइन। यो त चाहिँ तपाईँको जनता जागेका दिन होइन, यो व्यवस्थाको पतन भए पछाडि चाहिँ जनार्दन शर्माका सिसी त्यो डिलिट गरे भने नि कसरी चाहिँ तपाईँ रिकभर गर्छु त हामीलाई थाहा छ नि त। र प्रचण्ड र जुन तपाईँको चाहिँ जनार्दनको कुरा गर्नुभयो होइन, महासचिव चाहियो हो उनलाई, प्रचण्डले नदिएपछि के गर्नु त? अनि डुक्रिनु परेन, भएको त्यही हो। अनुशासन चाहिँ भएन कि कम्युनिस्ट पार्टीमा त तपाईँको चाहिँ सेनाको जस्तै चेन अफ कमान्ड हुन्छ नि त, त्यो देखेन यहाँ।
त्यही भएको हो अनुशासनहीनता।
सेना नै तपाईँको फेरि कस्तो भने फेरि सेना भन्नाले चाहिँ मैले चाहिँ नेपालको सेनालाई पनि लक्षित गरेर भनेको छुइनँ नि। फेरि तपाईँलाई अचम्म लाग्ला, तपाईँलाई लिङ्क पनि म दिन्छु। प्याराजङ थापा भन्ने तथाकथित सेनाको सेनापति थिए कुनै कार्यकालमा। नेपाललाई यो अवस्थामा पुर्याउनको निमित्त सेनाको पनि महत्त्वपूर्ण भूमिका छ र त्यसको नेतृत्व भनेको नि प्याराजङ थापाले चाहिँ ल्याएको थिए। ल त राष्ट्रको पक्षमा हुन्छस् कि यसको पक्षमा हुन्छस् भन्दाखेरि उनी यसको पक्षमा लागेर यो राष्ट्रलाई चाहिँ यो हालतमा पुर्याएको नेपालको सेनाले हो। के गर्नुहुन्छ? धन भनेपछि महादेवको पनि तीन नेत्र भन्छन् नि, तर त्योभन्दा पहिले पनि चाहिँ के छ भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी भन्ने सामान्य कुरो पनि प्याराजङ थापाले बुझेनन् भने अनि कटवालले बुझ्छन्, अनि अरू अरूले बुझ्छन्। आफूभन्दा सिनियर त यसो गरे म पनि के कम, यता पनि लुट उता पनि लुट, लुटेर सेना भयो नि त देशमा। अनि कम्युनिस्ट पार्टी पनि त्यस्तै भयो, कसले कसलाई टेर्ने, तै रानी मै रानी कसले भन्ने कुवाको गाग्रीमा पानी भने जस्तो भयो कि
ठिक छ, यो माओवादीको समस्या त्यो हो। यो गठबन्धनको भागबन्डा सिट अझै मिलेको छैन, ओखर र पाङ्राको स्थिति छ। यो सिट कसले कति लिने भन्नेमा अझै द्वन्द्व छ भन्ने कुरा बाहिर सुनिन्छ। कसैलाई 100 सिट चाहिएको छ, कसैलाई 60 सिट चाहिएको छ, माधव नेपाललाई 40 चाहिएको छ अरे, कसैको मिलेकै छैन, तैपनि गठबन्धन चाहिँ छँदैछ। यो कसरी हेर्नुहुन्छ तपाईँले यो विषयलाई?
होइन। अब यो गठबन्धन नभन्नु, यसलाई त ठगबन्धन भन्नुपर्छ हामीले, ठगबन्धन हो यो है। मैले चाहिँ नि तपाईँको चाहिँ नि यो ठगबन्धनलाई के भनेको छु भने तिमीहरू चाहिँ नि यो नौटङ्की नदेखाऊ, माथिबाट चाहिँ नि लेनिन भन्छौ माओ भन्छौ, पिचिक्क थुक्ता हुन् तिमीहरूलाई, यो जात्रा नदेखाऊ। भएभरका चाहिँ सम्पूर्ण कम्युनिस्ट पार्टीहरू जो जति छन् नि नामका मात्रै हुन् है, फेरि यिनीहरू कम्युनिस्ट होइन नि, यिनीहरू कमाउनिस्ट अथवा ठगनिस्ट भन्दा पनि हुन्छ यिनीहरूलाई। यी चाहिँ कमाउनिस्टहरूले के गर्नुपर्छ भन्दाखेरि कार्यगत एकता गर्ने होइन, चुनाव चिन्ह एउटै लिएर जाऊ त भनिरहेको छु मैले, मान्दैन। 2051 सालको चाहिँ तपाईँको चाहिँ मध्यावधि निर्वाचनमा नेकपा एमालेका कार्यकर्ताहरू जसरी खटेर होइन खटेका थिए नि त, त्यो हिसाबले खट। अनि 64मा चाहिँ तपाईँको पहिलो संविधान सभाका जुन माओवादीहरू खटेका थिए नि त, त्यो हिसाबले खटेर चुनावमा जाऊ, मुलुकभरिमा चाहिँ तपाईँको चाहिँ मधेसी दल भन्ने पनि यो चाहिँ कङ्ग्रेस बटा लाग्छन्।
र यो मुलुक काङ्ग्रेस चाहिँ नि मुक्त चाहिँ नि तपाईँको चाहिँ देश बनाउन उपयुक्त समय त हो नि त। अब यिनीहरूलाई चाहिँ उही लोभ पापले नि अब छोडेको छैन। अनि यो के 80ले के अर्थ राख्छ, 100ले के अर्थ राख्छ, 40ले के को चाहिँ अर्थ भयो? 40 ल 40 ठाउँमा ल माधव नेपालको पार्टीका चाहिँ उम्मेदवारले जितेर आए रे, ठिक छ, ल जिते भने पनि के गर्ने त? भोलि चाहिँ त्यो 40 मध्ये फेरि चाहिँ त्यहाँ फ्याक भइहाल्छ, लागिहाल्छन्।
मन्त्री उनीहरूकातिर लागिहाल्छ।
पशुलाई चाहिँ त्यो दाम्रोमा बाँधे हुन्छौ नि, हरियो घाँसे त दाम्रोलाई चुडाएर हिँड्न खोजेपछि के लाग्छ? मन्त्री बनेर के गर्ने? 10 पुस्तालाई चाहिँ कसरी चाहिँ आनन्द धुरीतिर कुरी फर्काएर चाहिँ नि है, मैले भन्दाखेरि अचम्म नमान्नुहोस्, धुरीतिर कुरी फर्काएर चाहिँ सुत्दुन्जेलसम्म होइन सुतेर चाहिँ खान पुग्ने जति कुम्ल्याउने नै हो। लुटिने तपाईँ हामी तयार छँदैछौँ
दिल्लीजी, यो सन्दर्भ तपाईँ एउटा तितो ढङ्गले राख्नुहुन्छ, तपाईँको आफ्नो शैली छ।
होइन, हो नै यही।
त्यो एउटा विषय नि, जस्तो तपाईँले भनिहाल्नुभयो, यो भ्रष्टाचार लुटपाट यताउतामा सबै कुरा लिप्त भएको हुनाले यो गति भयो भन्ने खालको विषय त आम रूपमा आइराखेकै हो।
तपाईँको जस्तो अहिले सुन्नुहोस् है,
अब के फर्काएर के सुतेर खाने भन्ने टाइपमा सात पुस्ता खाने थुपार्ने यो धन्दा त चलेकै छ, तर कारबाही कसैलाई हुँदैन।
हो होइन, हो नै त्यही एकछिन एकछिन होइन, तपाईँलाई फोटो देख्नु भएन भिडियो दुर्गा प्रसादले देखाइदियो त, यो कुनै नेताको
देखाइदिए नि अब कारबाही हुँदैन।
कसलाई हुन्छ त कारवाही भनेको त
ईश्वर पोखरेलको पनि त निमकान्त पाण्डेले पानी ट्याङ्कीमा पैसा देखाइदिएकै थिए, जनधारणामा देखाइदिएकै थिए, कारबाही भयो।
पाएन कि हो त। अनि यसो नि त त्यो भने त चाहिँ तपाईँ हामी जस्ता निमुखालाई पो कारवाही भइहाल्छ त, उनीहरूलाई कहाँबाट हुन्छ? उनीहरूलाई हुन्न नि त। उनीहरू त चाहिँ तपाईँको चाहिँ नि स्त्री छ पऱ्यो नि त महाराजहरू।
ठिकै छ, यो एउटा सन्दर्भ भयो। साउन 1 गते, ए असोज 1 गते, असोज 1 गतेदेखि यो संसदको आयु सकिन्छ अरे, बाहिर चर्चामा आएको।
त्यो त तपाईँको चाहिँ नि भीमार्जुन
सकिएपछि के हुन्छ भन्ने छ यहाँ, विधेयकहरू के हुन्छन्, यता चोलेन्द्रको महाअभियोग के हुन्छ भन्ने चर्चा पनि अहिले उठेको छ। यो चर्चालाई चाहिँ तपाईँका बुझाइमा चाहिँ के बुझ्नु भएको छ बताइदिनु त, तपाईँको धारणा के छ?
होइन, अहिले पनि तपाईँको चङ्गा चेट भन्ने चाहिँ नि कता नगरकोटतिर कता पोखरातिर पनि त प्रतियोगिता हुन्छ कि। मुलुक अहिले कस्तो भएको छ भनेदेखि यो लटाइ जुन हातमा हुन्छ नि, त्यो डोरी काटिएको चङ्गा कसरी उड्या छ, हो त्यस्तै भएको छ है। तपाईँको असोज एक पनि कुरा नगर्नुहोस्, कार्तिक एकको पनि कुरा नगर्नुहोस्, यहाँ चुडियो अब धागो चुडिएको चाहिँ चङ्गा अब कता जान्छ? पानी पर्दैछ भने भिजेर सकिने हो कि अथवा कहाँ तपाईँको चाहिँ होइन बाँस झ्याङमा चाहिँ ज्याजु धुने हो कि के हुने हो? यो सम्हाल्नु पर्ने चाहिँ दायित्व अहिले चाहिँ आम नेपाली जनताको चाहिँ अवस्था छ होइन।
जनताले कसरी सम्हाल्नु? जनता आफ्नै काममा व्यस्त छन्।
के काममा होइन,
राजनीतिले बिगारेको राजनीतिले सल्टाउनु पर्यो नि यो त।
यी राजनीतिक कर्मी
जब सबै कुरा जनतालाई थोपर्दिएर के बुझ्छन् जनताले? जनता भनेको तपाईँ हामी हो, सर्वसाधारण नागरिक।
होइन, केही पनि बुझ्दैन भनेदेखि त अब यिनीहरूकै पछाडि लाग, झोला बोक, दुई चार दिन चाहिँ यसो रक्सी मासु खाऊ, यिनीहरूलाई नि भोट हाल, ल है 5 वर्षसम्म मलाई बलात्कार गर भनेर चाहिँ उतारो फर्के भइगयो नि त, होइन र? लाइसेन्स दियो भने त बलात्कार गर मलाई भनेर चाहिँ अनुमति दियो। यसमा बलात्कारको फेरि यसरी पनि बुझ्नुपर्छ, महिलाहरू मात्रै बलात्कार हुँदैन, पुरुष पनि बलात्कार हुन्छन्।
यहाँ त देशकै कुरा आइसक्यो।
आइसक्यो त। यो त मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रत्येक चाहिँ तपाईँको 5-5 वर्षमा चाहिँ हामी चाहिँ के गर्छौँ, लाइसेन्स नवीकरण गरिदिन्छौँ। अनि किन यिनीहरूलाई चाहिँ गाली गर्नु? वर्षान पुनले त ठिकै भन्यो नि, ए पैसा चाहिँ हामीसँग चाहिँ लिने अनि भोट हाल्ने, अनि के को विकासका कुरा गर्छु भन्यो कि? त जनतालाई बाँड्ने पैसा चाहिँ कहाँबाट ल्याएर वर्षमान पुनले? दुर्गा प्रसादले भने त जाँडाको छोक्रा चाहिँ बेचेर चाहिँ त्यो औकात त्यो छ। अब यिनीहरू चाहिँ नि नन्दकिशोर पुन होइन उपराष्ट्रपति, यी सर्वहाराको कहाँबाट आयो त्यहाँ? आइसके कुराहरू यहाँ। त्यत्रो सम्पत्ति कहाँबाट जोडे? स्रोत के हो? उही लुटी ल्यायो भुटी खायो। जति बोल्छस् बोल खनाल, जति बोल्छस् बोल सुरेन्द्र केसी, जति बोल्छौ बोल के के हो, यस्तै हो। हामी लुट्न छाड्दैनौँ, तिमीहरू लुटिन चाहिँ छोड्दैनौ। किनभने अनुमति लाइसेन्स तिमीहरू चाहिँ मूर्ख नेपालीहरूले हामीहरूलाई दियो। कुनै दिन यस्तो पनि भन्छन्, जुन अघि मैले देउबाको प्रसङ्ग जोडेँ नि, यी नेताहरूले कुनै दिन के पनि भन्न सक्छन् थाहा छ?
भने त जनता भ्रष्ट हुन्, हामी त ठिकै छौँ भनिसके त।
भन्छन् त, हो नै त्यही, हो नै त्यही हो त।
भ्रष्टाचारी त जनता हुन् भनेर वर्तमानले भनिसक्यो।
अनि भ्रष्टाचारले अनुमोदन गर्ने भने चाहिँ के हो त त्यो? ल भन्नुहोस् त।
यसो त भन्न थालिसक्यो, के भन्छन् अरे अब नेताले?
यसो पनि भन्न सक्छन्। जस्तो केही केही कुराहरू माग हुन्छ नि जनताको, जस्तो सिटामोल पाइएन, ए सिटामोल, अनि 46 सालदेखि हाम्रो बानी बेहोरा जान्दा जान्दै अस्ति किन भोट दिन्छ हामीलाई? त्यो जवाब छ जनतासँग, हुन्छ जवाब।
भनिदिन्छन्। हजुर 3 घन्टा चाहिँ पानी लिन तल जानु पर्यो, उकाली ओह्राली गर्नु पर्यो, धाराको व्यवस्था गर्दिनँ। ए त्यो बेला धारा 3 होइन, त्यो खोला उतापट्टि फर्काइदिउँ र 6 घन्टा चाहिँ तलमाथि गरौँला, किन भोट दियो हामी जस्ता देशद्रोहीलाई भनिदियो भने के केही लाग्छ? हामी चाहिँ नि देशमारा हौँ, लुटेरा हौँ, हामी धर्म बेचुवा हौँ, हामी चाहिँ सबै यो देश देशै भत्ताभुङ्ग पार्न आएको तिमीहरूले जान्दा जान्दै देख्दा देख्दै हामीलाई किन भोट दिए? त्यसो भने के गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ चाहिँ के उपाय केही छ?
यो हुँदा हुँदै नाङ्गिँदा नाङ्गिँदै यहाँसम्म पनि पुग्छन् कि भन्ने तपाईँको आशंका।
होइन, पुग्छ, पुगिसके
अब यता चोलेन्द्रले एक खालको त पुर्याइदिए, फेरि यता पुर्याउनेको पनि कमी छैन नि त।
होइन, अझ
तपाईँ पनि नङ्ग्याउँदै हुनुहुन्छ, अरूले पनि नङ्ग्याउँदैछन्, चोलेन्द्रले पनि नङ्ग्याए, जनता पनि असन्तुष्ट हुँदै गएका छन्, स्वतन्त्रलाई भोट हालेर अर्को बेइज्जत गरिदिए अब राजधानीमै। यस्तो त भइराखेकै छ कि। हिजो नानी मैयालाई जिताएर पनि त्यसै गर्थे, पुवातु चौधरीलाई जिताएर त्यसै गरेका हुन्।
झापाबाट
झापाबाट जनताले त बेला बेला गिज्याइदिएका छन्, तर आलोचना गरेका छन्, भन्दा नलागेपछि गिज्याइदिएका छन्। यस्तो त भइराखेकै छ इतिहासलाई, श्रृङ्खलालाई हेर्ने हो भने। यो चोलेन्द्रको नङ्ग्याई र सर्वोच्चमा अब फर्किने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँको देखाइ?
होइन, त्यो मैले अघि तपाईँलाई भने त होइन, यहाँ यो देशमा जति बेला जे पनि हुनसक्छ, किनभने यिनीहरूको चाहिँ ग्रिपमा चाहिँ छैन नि त संयन्त्र।
तपाईँलाई नि लाग्छ कस्तो बताउनु?
कसैले चाहिँ फर्काउनु होइन, फर्किन्छन् होइन, फर्काइदिन्छन् कि फर्काइदिँदैनन् भन्ने कुरा हो नि त।
चोलेन्द्र फर्किन्छन् सर्वोच्चमा अब?
फर्काउँदा उपयुक्त हुन्छ कि नफर्काउँदा उपयुक्त हुन्छ, त्यो त पर्दा पछाडिका शक्ति खुफिया एजेन्सीहरू छन् नि त यहाँ। तपाईँलाई के लाग्छ मुलुकको चाहिँ गृह प्रशासन बालकृष्ण खाँडले चाहिँ चलाएका छन् जस्तो लाग्छ तपाईँलाई?
गृहमन्त्री उनी हुन्,
देखिँदा पो हो नि त, होइन
प्रधानमन्त्री शेरबहादुर नै हुन्, गठबन्धनका शक्तिशाली नेता पुष्पकमल दाहाल नै हुन्।
देखिएका पो त नि तपाईँको चाहिँ होइन, त्यो त हो कि देखिँदा पो हो त। अघि नै मैले भने होइन, मुलुकको प्रधानमन्त्री चाहिँ आर्जु राणा हुन् नि, कहाँ देउबा हुन् त? रक्षा मन्त्रीको गरे मुलुकको फेरिरहन्छन्, कतिको नाउँ याद गर्ने। अनि मुलुकको चाहिँ तपाईँको रक्षा चाहिँ त्यो रक्षा मन्त्रीले चलाएको छ, कुन मन्त्रीले कुन मन्त्रालय चलाएको छ मलाई एउटा मात्रै मन्त्रालयको नाम भनिदिनुहोस् न, भनिदिनु त, कुनै छ? परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रालय चलाउँछन् त्यो लाग्छ तपाईँलाई?
त्यो लाग्नु पऱ्यो नि त, मन्त्री उनीहरू नै हुन्, दल यिनीहरू नै हुन्, अनि अर्को थोक लागेर हुन्छ र दिल्लीजी?
होइन,
उल्टो उल्टो अर्को थोक लागेर चाहिँ आलोचना गरेर मात्रै हुन्छ र?
कस्तो आलोचना?
शेरबहादुरजी उन प्रधानमन्त्री, सिङ्गो देशको नेतृत्व उनले गरेका छन्
सुन्नु न सुन्नु, हेर्दाखेरि पो हो त। त्यो इन्द्रजालमा चाहिँ देखिन्छ नि, त्यो मान्छेको त्यो मुटु कलेजो चाहिँ मान्छे नै गायब गरिदिन्छन् नि, हेर्दाखेरि त एकछिन त हुन्छ नि भ्रम। त्यही भ्रममा छौँ हामी, त्यही भ्रममा छौँ। यिनै डाक्टर चाहिँ खड्का होइनन् परराष्ट्र मन्त्री, यी खड्काको बारेमा तपाईँलाई भनिदिउँ म, निच्चा गरिरहेछन् मसँग, मैसँग।
भनिदिनु न।
72 सालको भूकम्पले जुन चाहिँ मुलुकमा एउटा विकराल स्थिति ल्यायो नि त, यिनीहरूले चाहिँ पुनर्निर्माण चाहिँ प्राधिकरण पनि खडा गरे, सिइओसम्म नियुक्ति गरेनन्। त्यहाँ धुर्मुसले काभ्रेको पहरी बस्तीमा एउटा चाहिँ बस्ती चाहिँ निर्माण गर्यो। अनि भाइ के छ स्थिति, कसो छ दाजु? गाह्रो छ भनौँ। ल म अलिकति खर्च दिन्छु नि त, कहाँ छौ तिमी भनेको, दाजु म त यतै छु कि, अनि कुनजनालाई दिनु नि त, दिएर पठाउनु, कुनजना अब भोलितिर यता आउँदैछन् भन्नु है धुर्मुसले। ए भइहाल्छ नि, म बुहारीलाई दिउँला भने। अब मैले दिएँ, लिएर गइन्। अब धुर्मुसलाई पनि के लागेको छ, दाइले 2-5 हजार दियो भन्ने लागेको रहेछ कि, अब पैसा राम्रै दिएको थिएँ मैले। त्यो हात परेपछि चाहिँ यो चाहिँ कसले दियो? खनाल दाजुले दिएको भनेछन् होइन। फोन गरेर है मलाई धुर्मुले, दाजु पैसा त पठाइदिनु भएछ कि, ल ठिकै छ, अनि आउनु परेन भाइले के गर्दैछ कसो गर्दैछ, यो तपाईँहरूको पैसाको चाहिँ सदुपयोग हुँदैछ कि दुरुपयोग हुँदैछ, यसो श्रमदान पनि गरिदिनु पऱ्यो भनौँ। गएँ, श्रमदान पनि गरियो। त्यहाँनिर तपाईँको चाहिँ के भयो भन्दाखेरि, अनि पछि सधैँ त गर्ने कुरो भएन त, हप्ता 10 दिन म त्यहाँ बसेँ, श्रमदान गरेँ। त्यस पछाडि म आफ्नै काममा फर्केँ। अनि त्यो बस्ती हस्तान्तरण गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ नि यिनै डाक्टर यी पटाकै मन्त्री हुन्छन् कि यिनीहरू नि, कसलाई कुन कुन मन्त्रालयमा पठाउनु पर्ने त्यो खुफिया एजेन्सीले चाहिँ ठाउँ ठाउँमा राखिराखेका हुन्छन्। यिनी वफादार, यी पनि इमान्दार कुत्ता हुन् विदेशीका। अब धुर्मुसले चाहिँ प्रमुख अतिथि भनेर चाहिँ नि मन्त्रीलाई बोलाएछन्। अनि मैले भने के त्यहाँ गेटैमा, हौ डाक्टर साहब मन्त्री सन्त्री होइन नि त, हौ डाक्टर साहब त्यो डाक्टर पनि कुन विषयमा त सक्कली हो कि नक्कली हो पनि छानबिनको चाहिँ घेरामा राख्नुपर्छ। कुरा बुझ्नुभयो?
यिनीहरू त डाक्टर बनाएर पठाइन्छ नि त। रामशरण महतको डाक्टर चाहिँ त्यो सकली हो कि नक्कली हो? बाबुराम भट्टराईको चाहिँ डाक्टर चाहिँ त्यो जुन उपाधि थियो सकली हो कि नक्कली हो? यस्ता धेरै चाहिँ त्यो नक्कली डाक्टरहरू उत्पादन गरेर यहाँ पठाइन्छ, डम्पिङ साइट बनाएको छ नि त नेपालमा। अनि मैले भने तपाईँ चाहिँ एउटा राज्यको चाहिँ जिम्मेवार मन्त्री, यो एउटा चाहिँ धुर्मुसले या चाहिँ तपाईँको चाहिँ नि जनस्तरबाट होइन काम गरेर चाहिँ तपाईँको चाहिँ नि बस्ती नै तपाईँको चाहिँ ह्यान्डओभर गरिदिइसक्यो पीडितलाई, तपाईँहरू पुनर्निर्माण प्राधिकरणको चाहिँ सिइओ नियुक्ति गर्न सक्नुहुन्न, अनि यहाँ रिबिन काट्न आउन लाज सरम लाग्छ लाग्दैन तपाईँलाई भन्दाखेरि जवाब छैन। सोध्नुहोस् है, मन्त्रीलाई सोधै हुन्छ, यो खनालले चाहिँ यसो भनेको थियो भनेर सोध्नुहोस् न। अनि यस्ता चाहिँ गति छाडाका चाहिँ पछाडि नेपाली जनता गणेश मान्छेले त्यसै भेडा भने हुन्। अनि यो तपाईँको चाहिँ भन्छ नि जस्तालाई तस्तै ठिक्क भएको छ, ठिक्क भएको छ, जसो जसो पुरे उसै उसै स्वाहा, जस्ता जनता उस्तै नेता गर्नुहुन्छ कि भन्छौँ हामी। ए यसो नगर्दै आऊ न जनता हो, दाजुभाइ दिदीबहिनी हो, बुवा आमा हो, हात जोडो। सुन्नुन्जेल त खनालको कुरा ठिकै हो, अब अरू अरूका पनि ठिकै हो। अनि भोट हाल्ने बेला त्यही देशद्रोहीलाई चुप लागेर घरमा बस्न सकिँदैन, किन जानु भोट हाल्न?
होइन, घरमा बसे पनि त अर्काले गरेर हालिहाल्छ, एउटा प्रक्रिया छ, आइहाल्छ नि।
है त्यो पनि त्यो होइन, नजाने नि।
घरमा बसेर जितिन्छ त।
होइन, कोही महिलाले चाहिँ नि तपाईँको चाहिँ नि ए लौ न, ए को को छौ गाउँमा पुरुष हो, आओ न यहाँ मलाई चाहिँ नि बलात्कार गरिदियो भनेर चाहिँ नि हिँड्छ भने मानसिक सन्तुलन पो गुम्यो कि भन्ने बुझ्नुपर्छ, पर्दैन? अनि के सम्पूर्ण नेपाली जनताको मानसिक सन्तुलन गुम्या हो त? देखि देखि जानी जानी यिनीहरू यस्तै हुन् भन्ने त थाहा भइसक्यो नि त अब। अनि यिनीहरूलाई छान्नुपर्ने, विकल्प खोज्न सकिँदैन।
अहिले स्वतन्त्र उठेका छन्, विकल्प दिन्छौँ भनेर, तपाईँलाई कस्तो लाग्छ?
स्वतन्त्र पनि उही घन्टी हल्लाउँदै हिँडेका छन्, यिनीहरूभन्दा फेरि ऊ खराब छ फेरि। यी अहिले जो देखिएका चाहिँ जुन छन् नि यी अपराधीहरू, यीभन्दा महाअपराधी त्यहाँ छन् फेरि। गर्नुहुन्छ कि होइन त नि,
घन्टी हल्लाउनेमा त्यस्तो देखिन्छ?
देखिन्छ होइन, त्यही नै हो नि। कुनै दिन चाहिँ तपाईँको करिश्मा मानन्धरले मलाई चाहिँ नि मिटुमा अमेरिका बस्दाखेरि रवि लामिछानेले मलाई रेप गरौँ भनेर मुद्दा हाल्यो भने के हुन्छ हालत यहाँ? आखिर हो नै त्यही लाग्दो रहेछ नि त मुद्दा त। अब कानुनै बनाए, कुन दिन जाने करिश्मालाई कसैले रड्काइदियो भने, सड्काइदियो भने अब फेरि के हुन्छ? अनि रविका समर्थकहरू चाहिँ नि जिल्ला अदालत वरिपरि चाहिँ तपाईँको परेड खेल्न थालिहाल्छन्। यहाँ त समूह बनाइदिया हुन्छ के, कसलाई के गर्ने कसो गर्ने भन्ने कुरो। नेपाली जनताको चाहिँ नि तपाईँको चाहिँ नि जमिर जागेका दिन नि रवि लामिछानेका फाइल फेरि पनि खोलिन्छन्, शालिग्राम केसमा फेरि पनि खोलिन्छन्।
ठिक छ दिल्लीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिघटना छ यो सन्दीप लामिछानेदेखि पल्सादेखि अहिलेको राजनीति गठबन्धनसम्म र सम्भावनाका कुरा पनि, स्वतन्त्रका कुरा पनि छोटो समयमा हामीले धेरै कुराकानी गऱ्यौँ तपाईँसँग। थप
स्वतन्त्र फेरि के भन्छन् थाहा छ? यसपालि झापा पाँचकै कुरा गरौँ न, यसपालि म चाहिँ केपीका विरुद्धमा चाहिँ उम्मेदवारी स्वतन्त्रबाट चाहिँ भनेर 10 11 कहाँ 5 11 जना पुगिसके, मलाई सहयोग गर्नु मलाई सहयोग गर्नु खनालजी भन्छन्।
4-5 जना
मैले कसलाई सहयोग गर्नु?
स्वतन्त्रहरू, अरू अरू स्वतन्त्रहरू
यहाँ सुन्नुहोस् है, मैले भनिदिएँ यी स्वतन्त्र हाँस्छन् पनि फेरि मसँग। कति भोट ल्याउँछ हौ तैँले? 11 जना भयो। ल मानिलिउँ सरदार सबैले तिमीहरू चाहिँ 11 जना 3-3 हजार भोट ल्यायो, 11 दिए कति भयो? 33 होइन? 11 33,000 भोट तिमीहरूको चाहिँ स्वतन्त्रको आयो, केपीहरूले 19,000 ल्यायो भने जित्छन्। तिमीहरू चाहिँ केपीका विरुद्धमा होइन, केपीलाई समर्थन गरेर उठिरहेको छौ कुलङ्गारो भन्दै हाँस्दै थिए साथीहरू। त्यो अवस्था त्यो छ होइन। उस्तै परेर तपाईँ पनि उठ्नुहुन्छ होला झापा कता एकतिर होइन। त लहर चलो के, त्यो लहरले तपाईँको चाहिँ सकारात्मक र नकारात्मक दुइटै कुरा आउँछन्। स्वतन्त्रहरू सबैजना चाहिँ सरसल्लाह गरेर एकजना चाहिँ राम्रो चाहिँ त्यो मध्येको उठायो भनेदेखि चाहिँ नि यी अपराधीहरूलाई चाहिँ हलचल चाहिँ पैदा हुन्छ होइन। अब 11का ठाउँमा अब 22 जना भयो भनेदेखि के हुन्छ? 2-2 हजार ल्यायो भने 22 दुना 44,000 भोट भइगयो होइन। 17,000 ल्यायो भने ओलीले जितिहाल्यो। अब गर्नुहुन्छ कि उपाय केही छ त?
भनेपछि
सबको औषधि रचिदियो दैवले बिर्सेछ नै मूर्खको भने जस्तो नि।
यो मूर्खै हो। यो एउटै क्षेत्रमा स्वतन्त्र 10-15 जना उठ्नु भनेको यिनै पुरानालाई स्थापित गर्नु हो चाहिँ, कुरा प्रष्ट छ। यो मूर्खै नगर,
त्यसो गर्दा यो स्वतन्त्रभित्र पनि स्वतन्त्रलाई गिजोल्ने काम भइराखेको छ भन्ने कुरा हो।
त्यही त हो नि, नत्र कहाँ
स्वतन्त्रका नाममा स्वतन्त्रकै भूमिकालाई गिजोल्ने, वास्तविक स्वतन्त्रलाई गिजोल्ने कुरा भइरहेको छ।
हो नि। अब सुन्नु, अर्जुन प्रसाई चाहिँ गगनका विरुद्ध भनिराख्नु भएको छैन, अब त्यहाँ अरू पनि आइसके स्वतन्त्र, साधु सन्त मन्त महात्मा यो सबै चाहिँ अब गर्ने कि।
अर्का साधु पनि डुल्दै हुनुहुन्छ फेरि।
अनि भोट बाँडिएन, भोट बाँडेपछि त आउने उनै भयो, किन सङ्गठन हो जे भए पनि फकाइ फुलाइ फस्लाइ फुलाइ पारिहाल्छन्। पुरानो हामीले राणा विरुद्ध लडाइँ लड्छ काङ्ग्रेसले राणा विरुद्ध, इतिहासमा मेरो अगाडि चाहिँ नि आउन्न यहाँ दसैँ प्रमाण बोकेर।
ठिक छ डिल्लीजी, यो पनि सन्दर्भ राखिदिनु भयो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ, थप केही भन्न चाहनुहुन्छ?
होइन, खास केही कुराहरू छैनन् ज्योतिजी। पहिले चाहिँ नि यो धरतीमा चाहिँ नि जन्म लिएकाहरू नि नेपाली बनिदिए भनेदेखि पुग्छ कि? नेपाली नै छैन नेपालमा, के गर्ने?
हस्
नेपाली बनेका दिन यी अपराधीहरूको शासन व्यवस्था चाहिँ पतन चाहिँ हुन्छ, निश्चित नै सुनिश्चित।
ल डिल्लीजी, समय दिनुभयो, कुराकानी भयो, विभिन्न सन्दर्भमा तपाईँलाई लागेका, तपाईँलाई जचेका विषयहरू राखी पनि दिनुभयो। धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि।